मान्छौँ। पहिलो कुरा हामीले पार्टीको विधानमा उल्लेख छ, जात व्यवस्था अन्त्य गर्नेछौँ। हामीभित्रको जात व्यवस्था जो छ नि, दमाईलाई विभेद गर्ने, बाँकीलाई विभेद गर्ने, गाइनलाई विभेद गर्ने छन् नि, हामीबाटै हटाउँछौँ। हामी मानवता हो, मानव हो, मानव भएर सबै मानवलाई बराबर। हामीले नै चाहिँ उनलाई सम्मान दिन्नौँ भने हामीलाई माथिकोले कहिले सम्मान दिन्छ है? हामी मानव भएर बाँच्छौँ, पहिलो कुरा। त्यसको लागि दोस्रो कुरा, हामीमा कहिले पनि गलत काम हुने छैन। भ्रष्टाचार, ठग, लुट अथवा चाहिँ दृष्टि नराम्रा काम, महिला दिदीबहिनीलाई हेर्ने दृष्टिकोण, दाजुभाइहरूलाई हेर्ने दृष्टिकोण फरक हामीले गर्ने छैन। हामी सम्मान आफ्नै दाजु, आफ्नै भाइ, आफ्नै दिदी, आफ्नै बहिनीको रूपमा हेर्नेछौँ। घर परिवारमा बुवा आमा छोराछोरीको कस्तो व्यवहार हुन्छ होला, झगडा होला, त्यो आफ्नो ठाउँको कुरा, चित्त नबुझेको कुरा, तर गलत नेगेटिभ सोच र नेगेटिभ विचार हामी जीवनमा कहिले गर्ने छैनौँ। अनि हाम्रो घर समाजमा भएका गलत प्रकृतिलाई पनि हटाउनेछौँ, बुझ्नु भएन? त्यसको लागि खतिमा। तेस्रो कुरा हामीले यो देशको, यो राष्ट्रको, यो अनि समाजको विकास गर्नको लागि हामीले पनपक्ष कसैलाई नगरेर काम गर्नेछौँ, कसैको पनपक्ष गर्ने छैनौँ। हामीले काम गर्दाखेरि हाम्रो समाजलाई विकास गर्ने क्रममा यहाँ भएका आदिवासी, जनजाति, ब्राह्मण, क्षेत्री समाजहरूलाई सबैलाई समान अधिकारले चाहिँ समावेशी गर्दै अधिकार दिलाउँदै जानेछौँ। हामी मात्रै मान्छे होइनौँ, उनी पनि मान्छे हो। उनीहरूले गरेको व्यवहार हामीले चाहिँ गर्ने छैनौँ। हामीले उनले आफूले मात्र खाए, हामीलाई पछाडि पारे, हामी त्यो गर्ने छैनौँ। हामीले हाम्रो अधिकार हुँदाखेरि उनीहरूलाई पनि सम्मान दिँदै जानेछौँ। हामी मानवता देखाउनेछौँ। त्यो भएको कारणले यसरी चाहिँ जानेछौँ है त। तयारी हुनुहुन्छ नि? कुनै पनि काम गर्दाखेरि एकरूपता भएरै गर्नेछौँ, अलग भएर गर्नेछौँ है त। एउटाले अर्कोको चाहिँ विरोध कहिले बाहिर गर्ने छैनौँ। चित्त बुझेको होइन, अध्यक्षले गलत हो भने मिटिङ राख्ने, मिटिङमा अध्यक्षको कुरा गर्ने, बाहिर अध्यक्ष यस्तो रहेछ बदमास, यो कहिले भन्ने, चाहे त्यो सदस्य होस्, चाहे अध्यक्ष होस्, चाहे हामी समितिभित्र कोही पनि होस्, चाहे म पार्टीको केन्द्रीय अध्यक्ष किन नहोस्, बाहिर प्रचार नगर्नुहोस्, गलत कुरा हो। यदि मैले गल्ती गरेको तपाईँलाई महसुस छ भने बोलाउनुहोस्, आउँछु, अथवा चाहिँ कहाँ बोलाउनु पर्ने हो त्यहाँ जाने, बसेर चाहिँ त्यहीँ बसेर छलफल गर्ने हो कि होइन, प्रुफ बनाउनु परेन पहिला। त्यसै चाहिँ आरोप अर्काले लगाएको आरोपलाई हेर्नु त। अनि रवि लामिछानेलाई त्यत्रो आरोप लगाएको छ पनि पार्टीका मान्छेले होइन यो त ओ राजनीतिक दोष नै गराएको भनेका छन् नि, होइन र? तर यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। यसलाई कटाएर अब सबै है। अब मैले।